Speed, speed. Okay, so चौरस्ताको माहौल चाहिँ यस्तो छ अहिले, हेर्नुहोस् है, नजारा हेर्नुहोस् कस्तो भइरहेछ। सो माथि फोटो एक्जिबिसन पनि रहेछ।
বারুইপুর থেকে বলছি, পাওয়া যাচ্ছে।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आजदेखि चाहिँ दार्जिलिङ चौरस्तामा चाहिँ मेलोटी फेस्टिभल एडिसन 2 सुरु भएको छ। जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ भिडियो, आशा गर्छु
বৌমারা শুনতে পাচ্ছেন?
হ্যাঁ, শুনতে পাচ্ছি।
तपाईँहरू पनि यो भिडियो हेरेर
অডিও ক্লিয়ার আছে তো?
অডিও ক্লিয়ার, আমার অডিও ক্লিয়ার আছে?
चौरस्तामा आउनुहुनेछ है।
হ্যাঁ, ঠিক আছে।
Okay sir.
विशेष गरेर यो 4 दिनको कार्यक्रममा एकदमै लिस्ट छ कार्यक्रमको होइन, जसमा चाहिँ आज बेलुका चाहिँ सायद यो भिडियो अपलोड हुँदा त अब भइसकेको हुन्छ। मन्त्र ब्यान्ड अनि युरोप ब्यान्डले पर्फर्म गर्दैछ भनेपछि भोलि चाहिँ कुटुम्ब, मेरो एकदम फेभरेट, मलाई कहिलेदेखि हेर्नु मन लागेको थियो ब्यान्ड है, कुटुम्बले पर्फर्म गर्दैछ 8 बजे, याद गर्नु होला समय। अनि 21 तारिक अझ एउटा ब्यान्ड छ नर्थ इस्टबाट। अनि 22मा म्याराथन, दार्जिलिङ हिल म्याराथन है, एकदमै म पनि कुदिरहेको छु। अनि अर्को चाहिँ रिङ्कार्नेसन ह्यामरहरूले पनि पर्फर्म गरिरहेको छ।
Hello check, hello.
अनि बेलुका 8 बजे चाहिँ फेरि Girish and the Chronicle shout out band from Sikkim international ब्यान्डले perform गरिरहेको छ।
Hello check. Hello check, 1 2 3. Hello check.
So अहिले साउन्ड चेक भइरहेछ, सो अडियोमा अलिक प्रब्लम हुनसक्छ, तर यहाँको जुन भाइब छ, भाइब चाहिँ त्यो हुन्छ नि बवाल भइसकेको छ भनौँ न।
Hello check.
सो दार्जिलिङ मेलोटी फेस्ट 2024 तपाईँहरू पनि आउन सक्नुहुन्छ।
Hello check, hello. Hello check.
भन्नैपर्दा दार्जिलिङको
Hello.
Biggest festival हो यो चाहिँ है, अहिले भएको छ।
Hello check.
यहाँदेखि अझ भव्य भएको छ। सो दार्जिलिङ मेलोटी फेस्टिभलमा अरू के के कुराहरू तपाईँहरूले पाउनुहुन्छ म तपाईँहरूलाई त्यो पनि देखाउनेछु।
My monitor.
ओके, सो दार्जिलिङ मेलोटी फेस्टिभलको अर्को हाइलाइट पोइन्ट्सहरू मलाई लागेको छ सबभन्दा इन्ट्रेस्टिङ भनौँ न। लास्ट इयर पनि मैले खिचेको थिएँ, योपालि पनि खिचिरहेको छु। यो डिफ्रेन्ट हाम्रो कल्चरल बोर्डहरूले उहाँको स्टल राख्नुहुन्छ अनि हामीले बुझ्ने मौका पाउँछौँ विभिन्न जातहरूको बारेमा है, उहाँको वेशभूषा, उहाँको अर्नामेन्ट्सदेखि लिएर उहाँको म्युजिक। अनि मलाई चाहिँ यहाँ आएर के फिल हुँदैछ भन्दाखेरि यो मगरको मेझोर, ओके, मगर समुदायको यहाँ स्टल छ। अनि यो चाहिँ उहाँहरूको अर्नामेन्ट्सहरू, यहाँ म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि छ। तपाईँको ड्रेस गुरुङसँग धेरै मेल खाँदो रहेछ है, गुरुङ ड्रेसहरूसँग।
हजुर, गुरुङको चाहिँ तपाईँको यो पोते र यो जुन चाहिँ हाम्रो पटुकी छ त्यो मात्रै अलिकति डिफ्रेन्ट हुन्छ।
हजुर,
गुरुङको चाहिँ ब्लू हुन्छ अनि पोते हाम्रो येल्लो हुन्छ, अन्त यो पटुकी पनि येल्लो हुन्छ।
ए ओके ओके, प्रायः सबै सिमिलर रहेछ के, इभन केटाहरूको पनि त्यस्तै त्यस्तै हुँदो रहेछ है।
हजुर, सिमिलरै हुन्छ। हजुर, हुन्छ मेजर।
ओके, thank you. ओके, ल यो चाहिँ तपाईँहरू नझुक्किनु होला, गुरुङहरूलाई पनि तपाईँहरूले देख्नु भने यस्तै देख्नुहुन्छ, तर यो चाहिँ मगर समुदायको वेशभूषा हो। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो किराँतहरूको स्टल छ। योपालि एकदमै लिमिटेड सामग्रीको साथ आउनुभएछ हाम्रो विशेष वबुक अनि एक दुईवटा सामान मात्रै रहेछ, सारङ्गीहरू रहेछ। सो लास्ट इयर चाहिँ मेलोटी फेस्टिभलमा सबैभन्दा ठुलो स्टल किराँतहरूको थियो होइन, र योपालि चाहिँ सानो रहेछ, ठिकै छ। तर यो एकदम इन्ट्रेस्टिङ सेक्सन हुन्छ, तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूले यो पट्टि चौरस्ताको ब्याक साइडमा चाहिँ यो स्टलहरू राखिएको छ, तपाईँहरू हेर्नु होला, घुम्नु होला। अनि तपाईँहरूले जति सक्दो चाहिँ घुम्नु बुझ्नु, घुम्नु मात्र होइन तर बुझ्ने पनि प्रयास गर्नु होला भनेर म यहाँबाट भन्न चाहन्छु है त। ओके, यो चाहिँ हाम्रो एउटा स्पेसल डिफ्रेन्टली एबल क्याटेगोरीको दोकान छ यहाँ, क्राफ्टहरू रहेछ उहाँहरूको, तपाईँहरूले आएर लिइदिन सक्नुहुन्छ है त। ओके, सो यो चाहिँ गुरुङ कल्चरल बोर्डको वेशभूषाहरू।
बहिनीको भन्दा कस्तो छ यो हुन्छ अङ्कललाई?
यो ठुलो रहेछ नि अलिकति।
तिमीले नापेको नि त क्याप है।
यसलाई त के पो भन्छ?
हजुर, बुर्कासन।
यसलाई बुर्कासन, यो पनि बुर्कासनै हो।
हजुर, बुर्कासन। हजुर, बुर्कासनै हो।
यो चाहिँ
यसलाई दसना, यो सबै पूजा गर्दा ओछ्याउनेहरू सबै पूजा गर्दा, भाइटिकामा, दसैँमा, लोसारमा, सबै।
दस्ता, ए गुरुङहरूको, ए ओके ओके,
यो पनि गिफ्टहरू सबै भेडाको उनको।
यो सबै भेडाको उनको हो। ओके,
यो अब भाइटिकामा दिने, बिहामा लगाउने, छेवारहरूतिर लगाउने, सबै शुभ कार्यको सामानहरू हुन्छ।
ए वाह,
यो चाहिँ ऱ्याबिट उनको हो।
खरायोको।
याद ड्राइभरको यस्तो हुन्छ अरे भेडाको।
ल तपाईँहरू गुरुङ हुनुहुन्छ अनि तपाईँहरूलाई चाहिएको छ यो सामग्रीहरू भने दार्जिलिङ मेलोटी फेस्टिभलमा यो सामानहरू राखिएको छ, आएर तपाईँहरूले लिन सक्नुहुन्छ है त। सो यहाँ चाहिँ थामी कल्चरल बोर्डको स्टलहरू छ। अहिले स्टलहरू रेडी हुँदै रहेछ, खासमा भने तयार हुँदै रहेछ। सो त्यसले गर्दामा इन्कम्प्लिट नै देखिरहेको छु मैले। सो ल थामीहरूको पनि इन्ट्रेस्टिङ खानपान डिस्प्लेमा राख्नु भएको रहेछ उहाँहरूले चाहिँ सामग्री, ठेकी, ओखली, ढिक्की। ओके, सो थामीहरूले पनि तामाङहरूले जस्तै कोकोमेन्दोको फुल चलाउनु हुँदो रहेछ। ल ओके, सो यहाँ चाहिँ दमाई कम्युनिटीबाट हुनुहुन्छ अनि मलाई चाहिँ यो कम्युनिटी एकदमै बेसी मनपर्छ, किनकि उहाँहरू चाहिँ मोर म्युजिकल हुनुहुन्छ। विशेष गरेर हाम्रो जुन नमती बाजा छ, नमती बाजाहरू चाहिँ उहाँहरूको हुन्छ नि यो वाद्य वादन हो, त्यो भएर चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। नमती नै छ यहाँ कि पञ्चे मात्रै छ?
होइन, नमती
दमा रहेछ, सनाई रहेछ, नरसिंह, टेम्के, टेम्को भन्छ, टेम्को, ज्याम्टा, कर्णाली, कर्नाल, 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 टेम्को। ओके
हजुर
ल है, नमती बाजा।
दादा, हाम्रो मेरो दिदीले चाहिँ तपाईँको सबै भिडियो हेर्नुहुन्छ हो, अनि मलाई सबै तपाईँको भिडियो पठाइपठाउनुहुन्छ, तपाईँको म पनि हेर्छु है।
ए thank you, A thank you so much, thank you, okay okay okay, thank you, thank you.
एउटा फोटो चाहिँ दादा तपाईँको हातले
ल दौरा सुरुवालै रहेछ नि त है हाम्रो उसको चाहिँ है।
म चाहिँ होइन हाम्रो आर्जु दाको पनि हेर्छु होइन। हजुर, हाम्रो यो चाहिँ हाम्रो लेडिजको चाहिँ भयो।
ए ओके ल, ओके, यो चाहिँ भोटिया डेभलपमेन्ट बोर्डको स्टल रहेछ। सो सामग्रीहरू एकदमै ब्युटिफुल, तपाईँहरूले प्रायः सबै सामान पाउनुहुने रहेछ यहाँ चाहिँ, आएर लिन सक्नुहुन्छ है त। ओके, सो यो चाहिँ हो लिम्बू डेभलपमेन्ट बोर्ड अनि उहाँहरूको सामग्रीहरू तपाईँहरूलाई म देखाइरहेको छु। आम्मामाम, ओभरै अर्ग्यानिक कम्युनिटी हो राई लिम्बूहरू चाहिँ। अनि उहाँहरूको हाम्रो चाहिँ भनेर भन्नुपर्दा विशेष गरेर सबै बाँसहरूले बनाएको प्रडक्टहरू हुन्छ क्या। हेर्नुहोस् न यहाँ बाँसको छपनी, थुम्चे, झक, घुम। यो घुम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पहिला पहिला हाम्रो आमाहरूले पनि ओढ्नुहुन्थ्यो क्या। अहिले त छाताले यसलाई ओभरटेक गर्यो होइन। पेरेङ्गो, डोको, ढडिया, फरुवा, कोक्रो। अब यो कोक्रो पनि अहिले देखिँदैन। चिन्डो बिउ राख्नको लागि हेर्नुहोस्, कोदालो, पिरा हो यो। अनि हाम्रो राई लिम्बूहरूको पनि म्युजिक अलिक रिच छ, च्याब्रुङ हुन्छ, लिम्बूहरूको चाहिँ च्याब्रुङ डान्स भन्छ। बाँसको दुधेरी के अरे यो चाहिँ के को लागि?
दुधेरी दुधहरू, हजुर दुधेरी दुधेरी।
दुध धुने, ए दुधेरी, दुध धुने। ल हलो जुवाको प्रतीक पनि बनाउनु भएको रहेछ। टोलङ अरे, यो चाहिँ केमा काम लाग्छ टोलङ चाहिँ?
यो मै पार्ने घिउ,
मही पर्ने, ओहो यस
यो दाबिलो जाँड चलाउने
दाबिलो पङ्बा। यो चाहिँ हो सिलाम साकमा।
सिलाम।
यसको विशेषता के पो छ?
यो अब जसमा कि अब मर्नु, अब मान्छे पहिला संसारमा अब भएका मान्छे मऱ्यो होइन, मर्दाखेरि अब पहिला त अब जसमा कि झाँक्री, झाँक्री मतलब अब बिजुवाहरू लिम्बूमा बिजुवा अब उत्पत्ति भयो र जन्म भयो होइन, साम्बाहरू।
हजुर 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 हजुर
अन्त उनीहरूले अब त्यो अनेक गर्दा पनि भएन र लास्टमा चाहिँ बिजुवा आयो।
हजुर
बिजुवा आएपछि उहाँ 8-9 भाइले चाहिँ अब जसमा कि 8 भाइले चाहिँ अब उनीहरूले के गर्नुपर्ने भने बाउ आमासँग सोधसुध गर्दाखेरि चाहिँ अब यसो लास्टमा यसो गर्नु, यो सिलामसम्म बनाउनु अनि बनाएर चाहिँ राख्नु भनेर राख्यो होइन।
हजुर हजुर।
त्यहाँदेखि मृतक जति पनि अब बिमारी अरे मर्नु केही कम्ती भयो अरे, त्यसले गर्दा कम्ती हुँदाखेरि यसको नाम चाहिँ सिलाम साकमा, सीमा भने मर्नु, साकमा भनेको थुन्नु, अन्त त्यो भयो।
ए यसले ओके, मृत्युलाई नै। ए
अन्त यो दुई प्रकारको हुन्छ, दुई प्रकारको हुन्छ। मर्दाखेरि अब फेदाङमा बिजुवाहरू राखिन्छ लिम्बूले होइन, तर त्यहाँ चाहिँ 9वटा हुन्छ यो रेखा।
हजुर हजुर।
र यो चाहिँ जिउँदो मान्छेले यस्तो ब्याज बनाएलाई चाहिँ यो चाहिँ 8वटा रेखा हुन्छ, 1 2 3 4 5 6 7 8, हो त्यस्तो छ।
ए ए भनेपछि यसको त्यो रेखाको पनि महत्त्व छ।
महत्त्व छ यसको, मिनिङ बेग्ला बेग्लै छ, थुप्रै छ।
ए हजुर हजुर, हुन्छ, धन्यवाद।
ल हुन्छ ल।
तपाईँको नाम चाहिँ?
म एमबी लिम्बू, लामा गाउँ, जुनबारी लामा गाउँ भनौँ।
एमबी लिम्बू। कहाँबाट हुनुहुन्छ? लामा गाउँबाट। ए धन्यवाद हजुरलाई। ल
थुप्रै छ यसको, यो जुन बताउनु पर्ने कि त्यो अब अहिले बताएर बताउनु सक्दैन त्यो।
हजुर, छोटकारीमा यतिको भइहाल्छ, ज्ञानवर्धकै भयो।
हजुर अब यो एउटा यहाँ सुन्नु, यो 4 दिशा छ, यो 8वटा पुग्यो होइन, यो पनि 8वटा हुन्छ।
हजुर हजुर
अब पूर्व पश्चिम है, उत्तर दक्षिण, अग्ने वायव्य नैत्य ईशान, यसरी यो 4 4 गरेर यो पनि 8वटा हुन्छ, यो 8वटा हुन्छ।
हजुर हजुर, 8वटै हुन्छ।
र लिम्बूमा यछम सा यामी भन्छ, ये भने 8, सम भने आत्मा, यो त्यसको लाइन चाहिँ त्यस्तो छ।
ए ए thank you. ल देख्नुभयो, यस्तो मिठो जानकारीहरू तपाईँहरूले पाउने ठाउँ चाहिँ मेलोटी फेस्टिभल दार्जिलिङ अहिले बनिएको छ। तपाईँहरू आउन सक्नुहुन्छ अनि तपाईँहरूले पनि यहाँ जानकारी लिन सक्नुहुन्छ अनि तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले किन्न पनि सक्नुहुन्छ है त। सो खस समुदायहरूको स्टल चाहिँ यहाँ रहेछ। ल उहाँहरूको पनि एकदमै अर्नामेन्ट्सहरू विशेष गरेर होइन, अनि म्युजिकल इन्स्ट्रुमेन्टहरू, उहाँहरूको कस्ट्युमहरू, सो यस्तो छ है। सो तपाईँहरूलाई म welcome गर्छु, आउनुहोस् होला अनि यहाँ आएर तपाईँहरूले बुझ्नुहुन्छ, देख्नुहुन्छ अनि आफ्नो कम्युनिटीप्रति एउटा माया जगाउने, आफ्नो कम्युनिटीलाई बुझ्ने एउटा अपर्च्युनिटी पनि यहाँ अहिले बनिएको छ क्या। यहाँ चाहिँ छ तामाङ बोटको स्टल। अनि तामाङहरू भनेपछि तपाईँहरूको विशेष गरेर डम्फु, उहाँहरूको मेन वाद्यवादनमा डम्फु आउँछ, डम्फु। अनि यो ढ्याङ्ग्रोहरू जुन चाहिँ पूजा गर्दा प्रयोग गरिन्छ तामाङहरूको। यहाँ चाहिँ फेरि तपाईँले लिगल अवेरनेस,
हामी डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीबाट।
यहाँ हाम्रो खास दिदी हुनुहुन्छ, जुनै पनि कार्यक्रममा बिचरा आउनुहुन्छ, ठिकै हुनुहुन्छ।
हेलो।
ल यहाँ चाहिँ शेर्पा डेभलपमेन्ट एन्ड कल्चर बोर्डको स्टल छ। अनि तपाईँहरूलाई जानकारी गरौँ, शेर्पाहरू भन्नासाथ के हो भन्दाखेरि उहाँहरू चाहिँ हिमाल चढ्ने समुदाय हो। विशेष गरेर तपाईँहरूले पहाड हिमाल चढ्दा गाइडहरू मोस्टली शेर्पाहरू पाउनुहुन्छ है। सो यो स्टलमा पनि यस्तै प्रकारको सामग्रीहरू राखेको छ, जुन कुराले चाहिँ आफ्नो जातिलाई चिनाउँछ, आफ्नो जातिको पहिचान हुन्छ, त्यो कुराहरू चाहिँ यहाँ स्टलहरूमा राखिएको छ। सो शेर्पा कम्युनिटीलाई बुझ्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला। यहाँ छ। सो यो चाहिँ सबै हार्नेसहरू, यो हिमाल चढ्दा प्रयोग गर्ने सामग्रीहरू हो। बुटहरू, ब्यागहरू, ज्याकेट्सहरू। ओके, यो चाहिँ टी बेच्दै हुनुहुन्छ?
हजुर नमस्कार सागर भाइ है, धन्यवाद हाम्रो डेफ स्टलमा तपाईँ आउनुभयो है। र अघि हजुरले 4 नम्बरमा स्टलमा लिनुभयो होला होइन, त्यहाँनिर यो चाहिँ हाम्रो एउटा
मैले फोनमा खिचिहाल्छु। यो डेफ एन्ड डम हो कि डेफ मात्र हो?
डेफ एन्ड डम चाहिँ हामी डम चाहिँ युज गर्दैन है, यसलाई Darjeeling association of the deaf भनेर हामीले नाम दिएको छौँ है।
ए हजुर, ए ओके ओके, ए ओके,
यो चाहिँ हामीले 2019देखिको एउटा सोसाइटी एक्टमा रेजिस्ट्रेसन गरेको हौँ।
ए
र यहाँनिर जति पनि पहाड हाम्रो जति पनि जिल्ला भनौँ है, दार्जिलिङ जिल्लामा यो मुखबधिर नसुन्ने, कान नसुन्ने डेफहरू हुनुहुन्छ भाइ बहिनीहरू जति पनि उनीहरू पढ्यो लेख्यो है, अनि उनीहरूको पासमा पछि चाहिँ जब अपर्च्युनिटिजहरू नभएर होइन, अब काम त्यही हो सबैलाई त्यही बेरोजगारको समस्या, अनि त्यही हुँदाखेरि चाहिँ उनीहरूले एउटा यो संस्था खोल्न अब उहाँहरूलाई जरुरी लाग्यो है।
हजुर, अँ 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 हजुर, अँ
अनि म चाहिँ यसमा आएर उहाँहरूसँग मिलेर जुटेर काम चाहिँ गरिरहेको छौँ र कोसिस यिनीहरूलाई कसरी एउटा नयाँ प्लेटफर्म दिनु सकिन्छ कि भनेर चाहिँ यिनीहरूको विशेष अब अहिले हामीले क्राफ्टम्यानसिपमाथि जस्तै हस्तशिल्पमाथि यिनीहरूले घर बसेरै आफ्नै आफ्नो सानो सानो प्रडक्टहरू तयारी गर्ने गर्छ र यसरी नै धेरैवटा यहाँ हाटहरू लाग्ने गर्छ।
हजुर, ए ए अँ अँ
जस्तै अहिले टी मेलो फेस्ट है, एउटा यिनीहरूलाई फेयरतिर फेस्टतिर हामीले यो जति पनि यिनीहरूको हस्तशिल्पका कामहरू छ हामीले यसरी प्रदर्शनी गर्ने काम चाहिँ गरेर आइरहेका छौँ। र आज चाहिँ हाम्रो यहाँ टी मेलो फेस्ट दार्जिलिङमा चाहिँ हामीले दुईवटा स्टल, एउटा नम्बर 4मा भयो यिनीहरूको, त्यहाँ चाहिँ सबै अब उयो छ क्राफ्टहरू नै राखेको छ र यहाँ चाहिँ यिनीहरूलाई टी पनि एउटा सानो स्टल अब यिनीहरूलाई एउटा संस्थालाई कुछ हेल्प होस् भनेर हामीले त्यही जोगाड गरेको छौँ।
ए ओके, Thank you. ल, सो तपाईँहरू आउन सक्नुहुन्छ।
धन्यवाद भाइ।
अनि विशेष गरेर यो चाहिँ तपाईँहरूले टीहरू लिइदिनु भने चाहिँ एउटा इनिसिएटिभलाई सपोर्ट गर्नुहुन्छ। यहाँको आर्टहरू पनि क्राफ्टहरू पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। अनि एउटा इनिसिएटिभलाई, ब्युटिफुल इनिसिएटिभलाई तपाईँहरूले हुन्छ नि सपोर्ट गर्न सक्नुहुन्छ है त। सो योपालि मेलोटी फेस्टिभलको एक दुईवटा एडिसनमा के छ भन्दाखेरि जस्तै यो छ बर्ड वाचिङ, उहाँहरूले एउटा क्याटेगोरी राखेको छ, एउटा हाइकिङको छ है। सो तपाईँहरू आउनुभयो अनि तपाईँहरूलाई इन्ट्रेस्ट लागेको छ बर्ड वाचिङहरूमा या तपाईँहरूलाई हाइकिङमा इन्ट्रेस्ट छ भने तपाईँहरूले आएर तपाईँहरूले यहाँ इन्क्वायरी गरेर कुन कुन ठाउँमा जानुपर्ने हो, कहाँ कहाँ गएर के के कुन कुन चरा हेर्नुपर्ने हो तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। फुड स्टलहरू चाहिँ योपालि अलिकति थोरै देखेँ मैले। लास्ट इयर चाहिँ भएभरको खानाको स्टलहरू थियो। हेलो हेलो, योपालि अलिक कम रहेछ तर ठिकै छ। अनि डिफ्रेन्ट बोर्डहरूकै यहाँ अलमोस्ट एभ्री बोर्डहरूकै, एभ्री जातहरूकै बोर्डहरूकै स्टलहरू छ, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है त। सो मेलोटी फेस्टिभल यो हुन्छ नि चौरस्तामा प्रोग्राम हुन्छ, प्रोग्राम हेर्ने मात्र होइन तर यो प्रोग्रामभित्रबाट पनि तपाईँहरूले सिक्नुपर्ने कुराहरू, सिक्नु चाहनेहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी पनि छ। आफ्नो विशेष गरेर चाहिँ आफ्नो जातिको खानपानहरू, वेशभूषाहरू होइन, म्युजिकल इन्स्ट्रुमेन्टहरू, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले यहाँ आएर देख्न सक्नुहुन्छ है त। अनि यसरी इनिसिएटिभहरूलाई तपाईँहरूले सपोर्ट पनि गर्न सक्नुहुन्छ। सो म आशा गर्छु तपाईँहरूले जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले भोलि 20देखि उता 22सम्म यो कार्यक्रम रहनेछ। 22, I think 22मा चाहिँ स्टलहरू हुन्छ जस्तो मलाई लागेन, किनकि 22मा चाहिँ म्याराथन हुन्छ, रन हुन्छ। सो त्यसले गर्दामा लास्ट इयर पनि त्यस्तै भएको थियो, लास्ट डेमा चाहिँ स्टलहरू हटाएको थियो, तर भोलि 20 अनि 21मा चाहिँ स्टल हुन्छ, आएर तपाईँहरूले यहाँ इन्जोय गर्न सक्नुहुन्छ है त। खास त यहाँ पो रहेछ त, खास त यता रहेछ नि। गुराँसको यो चाहिँ के को
यो तपाईँको ठेकी फल, यो
ठेकी फल?
तपाईँ नाम त लुकाएर उता राख्नुभएको छ। ए किवी,
वाइल्ड किवी, ठेकी फल,
ए किवी
ठेकी फल किवी।
ठेकी फल, त्यो त ठेकी फल हो, गुराँस, रेडोडेन्ड्रम, यो चिम्पिङ छ यहाँनिर, यो हर्चुर,
ठेकी फल भन्छ किवीलाई। हो यो कस्तो दामी दामी कुरा। गुराँसको,
यहाँ चिम्पिङ, यो हर्चु रक्सी, यो गुराँसको लोकल सब हर्बल रक्सीहरू।
गुराँसको आम्मामा ल
मेडिसिनल प्लान्ट, जिउ दुखेको हो भने जाति आमा।
अँ दामी बढिया। ल तपाईँहरूलाई इन्ट्रेस्ट छ भने आउनु फुड स्टलहरू। ल। ओके, सो म अहिले होटलमा आइसकेको छु। सो डिफ्रेन्ट प्रोग्रामहरूमध्ये धेरैवटा प्रोग्रामहरू चाहिँ यस्तो छ कि यो मेलोडी फेस्टमा चाहिँ जुन चाहिँ तपाईँहरूले अटेन्ड गर्नैपर्छ। विशेष गरेर यहाँ ब्यान्ड कम्पिटिसन छ, सोलो सिङ्गिङ कम्पिटिसन छ नेपाली होइन, अनि इङ्ग्लिस ब्यान्ड कम्पिटिसन छ। त्यति मात्र नभएर डिफ्रेन्ट ब्यान्ड्सहरू पनि पर्फर्म गरिरहनु भएको छ। हाम्रो लोकल ब्यान्डहरूले पनि प्रस्तुति दिइरहेको छ। सो तपाईँहरू आएर हौसला बढाइदिन सक्नुहुन्छ। अनि भोलिदेखि फिल्मको पनि स्क्रिनिङहरू भइरहेछ, सर्ट फिल्मको स्क्रिनिङहरू होइन, भानु भवनमा। त्यो डिफ्रेन्ट एउटा फिल्म मन पराउने मान्छेहरूको लागि एउटा डिफ्रेन्ट एउटा सिन नै क्रिएट भएको छ मेलोडी फेस्टिभलमा। सो आग्रह गर्छु म चाहिँ तपाईँहरू आइदिनु होला, आउनु होला है। यो फ्रीमा होइन यति भव्य कार्यक्रम हेर्ने यो ब्युटिफुल अपर्च्युनिटी हो हाम्रो लागि। अनि भोलिको चाहिँ झन् विशेष गरेर 8 बजीको कुटुम्बको झन् इभेन्ट मिस नगर्नु होला भनेर म तपाईँहरूलाई आग्रह पनि गर्छु है त। सो अहिलेलाई चाहिँ म यो भिडियोलाई एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।